नमस्कार, एभिन्युज 87 मा स्वागत छ। म सरोज कोइराला। सुरुमा मूल खबर। पौष शुक्ल पूर्णिमादेखि श्रद्धापूर्वक वाचन र श्रवण गर्दै आएको श्री स्वस्थानी व्रतकथा आज सम्पन्न गरिँदै साली नदी लगायत विभिन्न मन्दिरहरूमा दर्शनार्थीको घुइँचो। बजारमा तरलता अभाव भएपछि वाणिज्य ब्याङ्कहरूद्वारा गाडी, घर जग्गा र सेयर धितो कर्जामा रोक, मनोमानी ढङ्गले ब्याजदर नबढाउन राष्ट्र ब्याङ्कको निर्देशन। जगदम्बा हस्पिटालिटीको डबल ट्री हिल्टन होटल निर्माणमा अख्तियारको चासो, अनुमति सम्बन्धी कागजात नियन्त्रणमा लिई छानबिन सुरु। बेलायतको तल्लो सदन हाउस अफ कमन्सद्वारा युरोपेली युनियन EUबाट बाहिरिने विधेयक पारित, विधेयक अनुमोदनका लागि माथिल्लो सदनमा पेश गर्ने तयारी। र पदम बहादुर बडाइलाको दोहोरो शतकले विश्वकप दृष्टिविहीन क्रिकेटमा नेपाललाई ऐतिहासिक सफलता, न्युजिल्यान्ड 140 रनले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं स्वस्थानी व्रतकथा समापन सम्बन्धी प्रसङ्गबाट। हिन्दू धर्मावलम्बीले प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि श्रद्धापूर्वक वाचन र श्रवण गर्दै आएको श्री स्वस्थानी व्रतकथा आज सम्पन्न गरिँदैछ। व्रत बस्ने प्रत्येक महिला पुरुषले महिनाभरि स्नान गरी मध्याह्न श्री स्वस्थानीको पूजा गरी एक छाक खाएर बसेको खण्डमा पुण्य मिल्ने तथा मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि विष्णुको सल्लाह अनुसार निराहार रहेर स्वस्थानीको व्रत गर्दा आफ्नो मनोकांक्षा पूर्ण भएको र पछि उहाँले लोक कल्याणका निम्ति सो व्रतकथा प्रचार प्रसार गराई गरिब तथा दुखीको उद्धार गरेकाले परम्परागत रूपमा यो कथा प्रचलित हुँदै आएको मानिन्छ। आज व्रत समाप्तिका दिन श्री स्वस्थानीको पूजा गरी चढाइने 108 रोटी, 108 रोटी, पान, सुपारी लगायत सामग्रीहरूमध्ये 8-8 रोटी, सुपारी र पान लगायत सामग्री आफ्ना श्रीमानलाई, श्रीमान नभए छोरालाई, छोरा पनि नभए मेत छोरालाई दिने र मेत छोरा पनि नभए आफ्नो इच्छा पूरा होस् भने खोलामा लगेर बगाइदिने र बाँकी व्रतालु स्वयंले खाने प्रचलन छ। सो अवधिभर पशुपति, गौरीघाट, गणेश मन्दिर, साली नदी तथा सतीदेवीको अङ्गपतन भएका स्थानमा पूजाआजा गरेमा मोक्ष मिल्ने धार्मिक विश्वासका साथ ती स्थानमा भक्तजनको घुइँचो लागेको थियो। काठमाडौँको नक्साल स्थित डबल ट्रे हिल्टन होटल निर्माणमा भइरहेको अनियमितताबारे हाम्रो निरन्तर खबर प्रवाहमा अख्तियारले पनि चासो दिएको छ। काठमाडौँ महानगरपालिकाबाट निर्माण इजाजत प्रक्रियासँग सम्बन्धित कागजात नियन्त्रणमा लिएको अख्तियारले निर्माण स्थलको अनुगमन गरेर छानबिन सुरु गरेको छ।
जगदम्बा हस्पिटालिटीले पहुँचको दुरुपयोग गर्दै नक्सालमा निर्माण जारी राखेको तारे होटलमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत छानबिन थालेको छ। अख्तियारले महानगरपालिकामा रहेको होटलसँग सम्बन्धित कागजात नियन्त्रणमा लिएर छानबिन थालेको हो। लामो समयदेखि सार्वजनिक सडक अवरुद्ध भएको र स्थानीयको घरमा क्षति पुग्दा समेत निर्माण पक्षबाट कुनै सुनवाई नगरेको बारे हामीले निरन्तर खबर प्रसारण गरेपछि अख्तियारले निर्माण स्थलको अनुगमन गर्दै छानबिन सुरु गरेको छ।
अब अख्तियारले त अहिले के बोल्छ त?
अब हेरौँ, बोल्दैन।
बोल्ने कुरै भएन। अख्तियार त निरीक्षणको लागि बोल्ने कुरै भएन।
तपाईँले यो विषयमा त नगरपालिकामा बुझ्नुहोस् त्यो।
प्राविधिक सहित होटल निर्माण स्थलको स्थलगत अनुगमन गरेको अख्तियारको प्राविधिक टोलीले प्रोजेक्ट पाइलिङमा दिइएको प्राविधिक निर्देशन पालना नगरिएको भन्दै निर्माण पक्षलाई कमजोरी सुधार्न प्रारम्भिक निर्देशन दिएको छ। स्थानीयको भत्किँदै गरेको घर समेत अनुगमन गरेको अख्तियार टोलीले छानबिनको क्रममा रहेको भन्दै छिटै आवश्यक कदम चालिने बताएको छ। यस अघिसम्म भवन निर्माणलाई प्राथमिकता दिइरहेको निर्माण पक्ष बिहिबार अख्तियारले अनुगमन गर्दा भने सडक बनाउन सक्रिय भएझैँ गर्दै थियो। निजी क्षेत्रले निर्माण थालेको एउटा होटलका कारण लामो समयदेखि सार्वजनिक सडक अवरुद्ध र स्थानीयको बस्ती जोखिममा छ। तर अनुगमन गरेर आवश्यक पहल कदमी लिनुपर्ने नियामक निकाय अझसम्म मुख खोल्न सकिरहेका छैनन्। कुनै पनि संरचना निर्माण गर्दा अन्य पक्षको हानि नोक्सानी गर्न हुन्न भन्ने कानुनी व्यवस्था छ। तर व्यापारका लागि जगदम्बा हस्पिटालिटीले विद्यमान कानुन उल्लङ्घन गरिरहे पनि संसदीय समिति र अख्तियार जस्ता निकाय देखावटी अनुगमनमा मात्रै सीमित हुने हुन् कि भन्नेमा स्थानीयको शङ्का छ।
एभ न्युज खबरका लागि क्यामेरा पर्सन सबिन महर्जनका साथमा पुण्यप्रसाद धमला, नक्साल, काठमाडौँ।
वाणिज्य बैंकले गाडी तथा घरजग्गामा केही समयका लागि ऋण लगानी रोक्ने भएका छन्। अनुत्पादक क्षेत्रमा ऋण लगानी गरेर तरलता अभाव गराएको भन्दै राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था संघका प्रमुखहरू बोलाएर चेतावनी दिएपछि बिहिबार ब्याङ्कर संघले गाडी र घरजग्गामा ऋण लगानी रोक्ने निर्णय गरेको हो। उनीहरूले सेयर धितो कर्जा ऋण पनि रोक्ने भएका छन्। चालु पुँजीको हकमा भइरहेको क्षमता अनुसार चल्नलाई ऋण दिने तर क्षमता बढाएर काम गर्नका लागि ऋण नदिने निर्णय पनि बैंकहरूले गरेका छन्। यसैबीच बजारमा देखिएको तरलता अभावबारे उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महराले अर्थ सचिव शान्तराज सुवेदी र राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालसँग छलफल गरेका छन्। भेटमा गभर्नर नेपालले मनोमानी ढङ्गले ऋणको ब्याजदर नबढाउन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिइसकेको र मौद्रिक नीतिका अन्य उपायहरू अवलम्बनको तयारी गरिएको अर्थमन्त्रीलाई अवगत गराएका छन्। तरलता अभावको बहानामा बैंक तथा वित्तीय संस्थाले एकैपटक 5% सम्म ब्याजदर बढाएपछि व्यवसायीहरूले विरोध गर्दै आएका छन्। सरकारले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको म्याद 1 वर्ष थपेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार अपराह्न बसेको मन्त्री परिषद बैठकले दुवै आयोगको समयावधि एक एक वर्ष बढाउने निर्णय गरेको हो। 2 वर्षका लागि गठित दुवै आयोगको म्याद बिहिबारै सकिँदै थियो। बैठकमा नेपाल र सशस्त्र प्रहरी महानिरीक्षक नियुक्तिबारे छलफल नभएको र त्यसबारे आइतबार निर्णय गरिने सरकारका प्रवक्ता सुरेन्द्र कार्कीले जानकारी दिए।
त्यही सत्यनिरूपण आयोग जो हो त्यसको चाहिँ त्यो समय सकिएको जुन बेला सकियो त्यस बेलादेखि एक वर्ष अरू थप गर्ने निर्णय गरियो।
प्रहरी महानिरीक्षक नियुक्तिमा सत्तारूढ दलमै एक मत नहुँदा मन्त्री परिषदले त्यसलाई आइतबारसम्म थाँती राखेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल, नवराज सिलवाल तथा कंग्रेस सभापति शेरबहादुर देउवा, जयबहादुर चन्दलाई महानिरीक्षक बनाउनु पर्ने अडानमा छन्। सशस्त्र प्रहरी महानिरीक्षकका लागि भने विवाद छैन। दुवै संगठनका महानिरीक्षकले उमेर हदका कारण फागुन 2 गते अवकाश पाउँदैछन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले वर्तमान सरकारको आयु 2 महिना पनि नरहेको बताएका छन्। अखिल नेपाल महिला संघको केन्द्रीय समितिको बैठकलाई बिहिबार ललितपुरमा सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रहरी महानिरीक्षक नियुक्तिमा सत्तारूढ दलबीच देखिएको विवादका कारण पुष्पकमल दाहाल नेतृत्वको सरकार अकालमै ढल्न सक्ने औल्याएका हुन्। सरकार नाफामुखी भएको आरोप लगाएका अध्यक्ष ओलीले भूकम्प पीडितलाई राहत दिने विषयलाई समेत निजी लाभ हानिको मुद्दा बनाइएको भन्दै आपत्ति जनाए। व्यवस्थापिका संसदको बैठक फागुन 10 गतेसम्म स्थगित गरिएकोमा उनले असन्तुष्टि जनाएका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। फागुन पहिलो सातासम्म स्थानीय तह निर्वाचनको मिति घोषणा नहुने लगभग निश्चित भएको छ। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन अध्ययन गरी सुझाव दिन गठित मन्त्री स्तरीय समितिले बिहिबार आयोजना गरेको दलीय छलफलमा उसले फागुन 3 गतेसम्म 2 नम्बर प्रदेशका 8 जिल्लाका सांसदसँग छलफल गर्ने योजना ल्याएसँगै निर्वाचनको मिति घोषणा झनै धकेलिने भएको हो। सरकारले तत्काल मिति घोषणा गरिने दावी गर्दै आए पनि निर्वाचनका लागि अत्यावश्यक आयोगको प्रतिवेदन अध्ययन गर्ने मन्त्री परिषदको माघ 20 गतेको निर्णय र थप छलफल गर्ने गरी कार्यदलले ल्याएको योजनाका कारण वैशाखमा गर्ने भनिएको निर्वाचनप्रति अन्यल बढेको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेको संयोजकत्वमा आपूर्ति मन्त्री दीपक बोहरा र उद्योग मन्त्री नवीन्द्र राज जोशी सदस्य रहेको समितिले 5 दलसँगको छलफलमा फागुन 1 देखि 3 गतेसम्म प्रतिवेदनबारे प्रदेश नम्बर 2 बाट प्रतिनिधित्व गर्ने सांसदसँग छलफल गर्न लागि जानकारी गराएको हो।
निर्वाचनमा अगाडि बढ्नको लागि जुन जुन समस्याहरू आएका छन् तिनलाई एकपल्ट फेरि राम्रोसँग हेर्ने र तपाईहरुले अध्ययन गर्नुहोस् र अध्ययन गरिसकेपछि सरकारलाई आफूलाई लागेका समस्याहरू समाधान गर्नको लागि र चाहिँ कहाँ कहाँ चाहिँ मुख्य समस्याहरू छन् तिनका बारेमा आफ्नो रिपोर्ट दिनुभयो भने हामी फेरि यो विषयवस्तुलाई अगाडि बढाउँछौँ भनेर हामीलाई निर्देशन दिनुभयो र हामीले सबै विषयवस्तुहरू राम्रोसँग राख्यौँ।
15 दिने म्याद पाएको समितिले 7 दिनपछि छलफल सुरु गरेर नयाँ प्रस्ताव ल्याएपछि प्रमुख प्रतिपक्षी एमाले सरकार निर्वाचन गर्ने उद्देश्यमा नरहेको पुष्टि भएको प्रतिक्रिया दिएको छ।
गठन गर्ने र यो जसरी पनि यो समयलाई लम्ब्याउने र चुनाव हुन नदिने वातावरण तपाईँले सिर्जना गर्न खोजेको हो कि भन्ने हामीलाई आशंका छ। यो के हो? चुनावको मिति तय गर्न छोडेर अब प्रतिवेदनको बारेमा कार्यदल गठन गर्ने, व्यवस्थापिका संसदको बैठक लम्ब्याउने र 2 दिन अगाडि चुनाव हुन्छ भन्ने, 2 दिनपछि हुँदैन भन्ने यो के हो भन्ने प्रसङ्ग हामीले राख्यौँ।
छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहालले मिति घोषणा गर्न सरकारलाई समस्या नरहेको भन्दै असन्तुष्ट पक्षलाई सहमतिमा ल्याउने प्रयास जारी रहेको जनाएका थिए। उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले संविधान संशोधन नगरी निर्वाचनमा जान नसकिने बताएपछि प्रतिपक्षी एमाले प्रधानमन्त्री र गृहमन्त्रीकै भनाई बाजिएको भन्दै निर्वाचन गर्न चाहेको हो होइन स्पष्ट पार्न आग्रह गरेको थियो। छलफलमा कंग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा र फोरम लोकतान्त्रिकका नेता सहभागी थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। बेलायतको तल्लो सदन हाउस अफ कमन्सले बेलायत युरोपेली युनियन EUबाट बाहिरिने विधेयक पारित गरेको छ। प्रधानमन्त्री टेरिजा मेले संसदमा पेश गरेको विधेयकलाई पूर्ण अधिकारसहित पारित गरेको हो। विधेयकमाथि भएको मतदानमा 494 सदस्यहरूले पक्षमा र 122ले विपक्षमा मतदान गरेका थिए। विधेयक पारित हुनुभन्दा अगाडि हाउस अफ कमन्सका सदस्यहरूले विधेयकमाथि 7 घण्टा लामो छलफल गरेका थिए। विधेयकलाई अनुमोदनका लागि यसै महिनाको अन्तमा संसदको माथिल्लो सदन हाउस अफ लर्ड्समा पेश गरिनेछ। हाउस अफ लर्ड्सले अनुमोदन गरेपछि युरोपियन युनियनबाट बाहिरिने प्रक्रिया औपचारिक रूपमा अगाडि बढ्नेछ। विधेयक पारित भए लगत्तै बेलायत EUबाट बाहिरिने प्रक्रिया अगाडि बढाउन सजिलो हुनेछ। गत वर्षको जुनमा भएको जनमत संग्रहमा बेलायतका नागरिकले EUबाट बाहिरिने पक्षमा मतदान गरेका थिए। अबको पालो एभेन्युज 8 मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
आज देशका अधिकांश स्थानको मौसम सफा रहनेछ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार मध्याह्नपछि मौसम बदली भई पहाडी क्षेत्रको आकाश भने बादलले ढाक्नेछ। काठमाडौँको आजको अनुमानित अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 6:45 भयो भने सूर्यास्त साँझ 5:51 हुनेछ। आज देशका विभिन्न स्थानको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई एभेन्युज 8 7मा खबरको क्रम यति नै। यसपछि कार्यक्रम व्यक्ति विषय र विशेषका साथमा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।